लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। प्रश्नहरू मध्ये अन्तर्गत मैले आज यो 150 प्रश्नहरूको श्रृङ्खला अन्तर्गत अति महत्त्वपूर्ण सम्भावित अति प्रश्नहरू लिएर उपस्थित भएकी छु। लागौँ आजका प्रश्नहरू के कस्ता छन्, यहाँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो तयारीलाई तीव्रता दिनुहोला। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको सन् 2020 को प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचकाङ्क कति रहेको छ? 0.602% रहेको छ। यो अघिल्लो वर्ष भने 0.579 रहेको थियो। यो संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम सन् 2020 को प्रतिवेदन अनुसार रहेको छ। त्यसैगरी आर्थिक सर्वेक्षण 2077-78 अनुसार फागुन 2078 अनुसार 2077 फागुनसम्ममा आधारभूत खानेपानी सुविधा पुगेको जनसङ्ख्या हिस्सा कति रहेको छ? जनसङ्ख्याको हिस्सा कति रहेको छ? यो रहेको छ 91.5% रहेको छ। यहाँहरूलाई यो स्मरण रहोस्, 91.5% 2077 फागुन महिनासम्ममा रहेको यो पुगेको जनसङ्ख्याको हिस्सा रहेको छ। उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या भने 23.0% रहेको छ। उच्च मध्यम स्तरको खानेपानी पुगेको जनसङ्ख्या 23.0% रहेको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुन मितिमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक प्रावधान रहेको छ? यो प्रदेश सरकारले, सङ्घीय सरकारले प्रदेश सरकारलाई कुन मितिमा बजेट प्रस्तुत गर्नुपर्ने यो संवैधानिक प्रावधान रहेको छ। यो असार 1 गते, सङ्घको असार 15 गते हो भने प्रदेशको असार 1 गते बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक प्रावधान रहेको छ। केन्द्रीय तथ्याङ्क विभागद्वारा विक्रम सम्वत 2078 वैशाख 31मा सार्वजनिक प्रादेशिक अर्थतन्त्र सम्बन्धी विवरण अनुसार राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा कति रहेको छ? 37.7% यो बागमती प्रदेशको हिस्सा रहेको छ। 2077-78मा राष्ट्रिय अर्थतन्त्र वार्षिक कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी बागमती प्रदेशको हिस्सा रहने पनि विभागको अनुमान रहेको छ। आर्थिक वर्ष 2077-78मा सबैभन्दा बढी आर्थिक वृद्धि दर कुन प्रदेशको रहने अनुमान गरिएको छ? यो बागमती प्रदेशको रहने अनुमान गरिएको छ, जसमा बागमती प्रदेशको 4.7% रहने अनुमान गरिएको छ। त्यसैगरी सात प्रदेशको आर्थिक वृद्धि दर आर्थिक वर्ष 2077-78मा अनुमानित रहेको छ। यो प्रदेश नम्बर 1 को रहेको छ 3.6%, त्यसैगरी प्रदेश नम्बर 2 को रहेको छ 3.5%, प्रदेश नम्बर बागमती प्रदेशको रहेको छ 4.7%, त्यसैगरी गण्डकी प्रदेशको 3.6%, प्रदेश नम्बर 1 र गण्डकी प्रदेशको यो आर्थिक वृद्धि दर 3.6% बराबर रहने अनुमान गरिएको छ। यो अनुमानित प्रतिशत रहेको छ। लुम्बिनी प्रदेशको 3.9%, कर्णाली प्रदेशको 3.6% र सुदूरपश्चिम प्रदेशको 3.4% यो आर्थिक वृद्धि दर हुने अनुमानित रहेको हो यो। त्यसैगरी विश्व स्वास्थ्य सङ्गठनबाट अमेरिकाले औपचारिक रूपमै बाहिरिएको घोषणा कहिले गरेको थियो? यो सन् 2020 जुलाई 6मा विश्व स्वास्थ्य सङ्गठनबाट अमेरिकाले औपचारिक रूपमा बाहिरिएको घोषणा गरेको हो। सरकारले गरिब घर परिवारलाई परिचय पत्र वितरण गर्ने कार्य कहिलेदेखि थालेको हो? यो अलि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यो गरिब परिचय पत्र वितरण कार्यक्रम सरकारले थालेको छ विक्रम सम्वत 2075 असार 29 गतेदेखि कपिलवस्तुको मायादेवी 6 डुमाराबाट पहिलो पटक परिचय पत्र वितरण सुरु गरिएको हो। यहाँहरूलाई स्मरण रहोस्, कपिलवस्तुको मायादेवी 6 डुमाराबाट विक्रम सम्वत 2075 असार 29 गते पहिलो पटक यो गरिब घर परिवार परिचय पत्र वितरण गर्ने कार्य सुरु गरिएको हो। गरिब घर परिवार सहयोग समन्वय बोर्डले विक्रम सम्वत 2070मा विभिन्न 26 जिल्लामा गरेको सर्वेक्षण गरी तथ्याङ्क सङ्कलन गरेको थियो र सोही तथ्याङ्कका आधारमा ती जिल्लामा परिचय पत्र वितरण कार्यलाई जारी राखिने भनेर बताइएको थियो। त्यसैगरी रहेको छ, पहिचान भएका गरिब परिवारलाई गरिबको अवस्था अनुसार अति मध्यम, सामान्य गरिबीमा वर्गीकरण गरी प्रत्येकलाई फरक फरक रङ क्रमशः रातो, पहेँलो र निलोको प्रमाणपत्र दिने व्यवस्था गरिएको छ। नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको रहेको छ? यो प्रश्न महत्त्वपूर्ण प्रश्न रहेको छ। यो पनि बागलुङ जिल्लाबाट सुरु गरिएको हो। बागलुङका कृषक गङ्गाबहादुर थापा कृषक परिचय पत्र पाउने नेपालकै पहिलो कृषक बनेका छन्। राष्ट्रिय योजना आयोजना ब्याङ्कको शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2076 माघ 26 यसको सही उत्तर रहेको छ। राष्ट्रिय आयोजना ब्याङ्कको शुभारम्भ भएको मिति हो 2076 माघ 26। 2074 असोज 25 गते बसेको मन्त्री परिषदको निर्णय अनुसार कति स्थानीय तह पिछडिको क्षेत्रमा समावेश गरिएको छ? 57 स्थानीय तह पिछडिएको क्षेत्रमा समावेश गरिएको छ। 2074 असोज 25 गते बसेको मन्त्री परिषदको बैठकले यो निर्णय पारित गरेको थियो। बागमती प्रदेशको पहिलो बालमैत्री नगरपालिका कुन हो? भीमेश्वर नगरपालिका रहेको छ। यो जुन दोलखामा रहेको छ। भीमेश्वर नगरपालिका दोलखामा रहेको पहिलो बालमैत्री नगरपालिका हो बागमती प्रदेशको। आर्थिक वर्ष 2075-76 को लेखा परीक्षणमा बेरुजु फर्चेटमा सर्वोत्कृष्ट स्थानीय तह कुन बन्यो? यो थाहा नगरपालिका, यो मकवानपुरको रहेको छ। यो बागमती प्रदेश अन्तर्गत रहने जिल्ला हो। 2.54% बेरुजी कायम गर्न सफल सो नगरपालिकालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उत्कृष्ट घोषणा गरेको हो। कञ्चनपुरको महाकाली नगरपालिकाको नाम परिवर्तन गरी के बनाइएको छ? यो चाँदनी दोधारा नगरपालिका बनाइएको छ। पहिला कञ्चनपुरको महाकाली नगरपालिका थियो भने चाँदनी दोधारा चाँदनी नगरपालिका बनाइएको छ नाम परिवर्तन गरेर। नेपाल आयल निगमले मुलुकभर युरो 6 मापदण्डको इन्धन बिक्री वितरण कहिलेदेखि सुरु गर्ने निर्णय गरेको छ? विक्रम सम्वत 2076 चैतबाट नेपाल आयल निगमले मुलुकभर युरो 6 मापदण्डको पेट्रोलियम पदार्थ बिक्री वितरण गर्न सुरु गर्ने निर्णय गरेको हो। अस्ट्रेलियामा सम्पन्न T20 महिला विश्वकप क्रिकेटको उपाधि कसले जितेको थियो? यो अस्ट्रेलियाले नै जितेको थियो। T20 महिला उपाधि अस्ट्रेलियाले नै जितेको थियो। नेपाल सरकारले सबै क्षेत्रका श्रमिकलाई लागू हुने गरी पेन्सन सहितको सामाजिक सुरक्षा योजना कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2075 मङ्सिर 11 यसको सही उत्तर रहेको छ। नेपाल सरकारले सबै क्षेत्रका श्रमिकलाई लागू हुने गरी यो सामाजिक सुरक्षा योजना विक्रम सम्वत 2075 मङ्सिर 11 गते सुरु गरेको थियो। सरकारले सामाजिक सुरक्षा दिवस कहिले दिवस मनाउने घोषणा गरेको हो? सरकारले सामाजिक सुरक्षा दिवस मनाउने घोषणा कहिले गरेको हो? यो विक्रम सम्वत 2075 मङ्सिर 11 गते जति बेला नेपाल सरकारले सबै क्षेत्रका श्रमिकलाई लागू हुने पेन्सन सहितको सामाजिक सुरक्षा योजना सुरु गरेको हो, त्यति बेलै सरकारले सामाजिक सुरक्षा दिवस मनाउने पनि घोषणा गरेको सोही मितिमा। बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कार्यालय कुन मन्त्रालय अन्तर्गत स्थापना गर्ने भएको छ? यो अर्थ मन्त्रालय अन्तर्गत स्थापना गर्ने भएको छ। यो बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कार्यालय अर्थ मन्त्रालय अन्तर्गत स्थापना गर्ने भएको छ। साथीहरू, यहाँहरूले हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानलमा प्रस्तुत भएका विषयवस्तुहरू के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्टद्वारा सल्लाह सुझाव दिनुहोला। यहाँहरूले यति बेर भिडियो हेरेर सहयोग गर्नुभएकोमा, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूले आफ्नो तयारीलाई तीव्रता दिँदै जानुहोला। आजको लागि विषयवस्तु यति नै र हाम्रो च्यानल लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि नभुल्नुहोला।